Hello guys, welcome back to new भिडियोमा स्वागत छ गाइज। आज म आफ्नो किचनदेखि हाम्रो छोरीको लागि म नास्ता ब्रेकफास्ट बनाउँछु स्कुल जानको लागि। हेर्न सक्नुहुन्छ यो रोटी, गोलो रोटी बन्दैछु घिउ लगाएर, देसी घिउ लगाएर गाइज। र के छ हालखबर, ठिकठाक छ होला गाइज? कहाँबाट हेर्दै हुनुहुन्छ मलाई लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरू गाइज। आज म मेरो छोरीको लागि ब्रेकफास्ट बनाउँदैछु, स्कुल जानको लागि तयार हुँदैछु। म्याडमले यता देख्नु म्याडम। हेलो गाइज, कति रिसाउनु भएको छ आज, आज रिसाउनु भएको छ मेरो म्याडम। के नेपाल पहाडी भिलेज लाइफ स्ट्रगल। यो भाग हाम्रो कि यो भाग यहाँबाट काटिन्छ है, यहाँबाट यो बिचको भाग होइन। हँ, कति भन्ने खरेन ल्याएर खाइदिनु पर्छ यहाँ खरेन सरेन।
को क्यामेरा काटा चुक पार्दैन यो त फोर्छ काटा।
मलाई पुगेन र, मलाई उहाँ पुगेछ पाएर
फोर्छ काटा, फोर्छ काटा।
अगाडि। टिभीएस राइडर
कुन त भयो होला भयो।
भयो भयो सर भयो। आऊ तिमीले यति लाग्छौ, मैले उता लान्छु है।
तिमीले अरू पोइको लान्छु।
ए हुन्छ
यति बोकेर खेल खेल बोकेर जाऊँ होला।
हुन्छ, जौन लाने मैले राजी छु।
बुढीले सुख पाउने भन्नु छैन ख।
सुक्खा रानी बनाएर राख्छु, रानी बनाएर राख्छु, रानी रानी चोरी बनाएर राख्छु तिमीलाई, रानी चोरी। हेर गाइस, आज हाम्रो म्याडम चाहिँ रिसिनु भएको छ, मुड खराब भएको छ यहाँको आज, त्यही भएर
नाम बोल। यस्तो के पर है?
मैले यहाँ क्यामेरा हेर्छु।
क्यामेराबाट पनि के देखिन्छ र?
छ
निकालिदिन फेरि।
निस्क्यो।
काम त।
हाम्रो जोडी कस्तो लाग्छ साथीहरू?
यो बुढो भएको खतरा चढेको छ भाइ त।
भर्खरको म 20 वर्ष ठिटो, यो 25 वर्ष ठिटो हो।
तेरो हेर्दा नि 20 वर्षको ठिटो जस्तो छ।
त्यही भएर एकछिन डिस्काउन्ट गर्न सक्दिनँ यो। हेर्नुहोस्, म 20 वर्ष ठिटो, यहाँ म्याडम चाहिँ 25 वर्ष हुनुहुन्छ, मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ।
आउनु बार्का
त्यही
त
भएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
त्यो सेमले दिन्न तिमी त्यो घाँस।
कौन म सेमल गाडी कसको नेपाल पहाडी भिलेज लाइफ स्ट्रगल जिन्दगी हेर्न सक्नुहुन्छ तपाईँहरू।
यहाँ यता यता मुठो पुऱ्याउन,
कति गाउँमा कष्ट छ, कष्ट जिन्दगी, गाउँको वातावरण कस्तो लाग्छ हजुरहरूलाई? ए म धन्य भएँ, हेर्न सक्नुहुन्छ यति स्ट्रगल जिन्दगी छ गाउँको।
मुठो पुऱ्याउनु
हेर्नुहोस्, म बिहान बिहान आज घाँस काट्न आएको छु, नास्ता पनि नगरिकन पेट काउकाउ कराइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू यो स्ट्रगल जिन्दगी कस्तो लाग्छ तपाईँहरूलाई? लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ मलाई। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? यो युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, सुरज दाई भ्लग 22 मा गएर हेर्न सक्नुहुन्छ। फेसबुकमा इन्स्टाग्राममा मैले राख्दिनँ, ओन्ली युट्युबमा मात्र। सुरज दाई भ्लग 22 मा गएर हेर्न सक्नुहुन्छ साथीहरू। यो भिडियोको टार्गेट छ 2 लाख भ्युज, 2 लाख भ्युज,
फुक्यो र
2000 कमेन्ट,
छैन।
20,000 लाइक।
ए फुकेको हो त के नि
हुँदैन के हुनु, त्यस्तै बानेको म लान्छु।
यो त
साथीहरू, गाउँको स्ट्रगल जिन्दगी पहाडको हेर्न सक्नुहुन्छ कति स्ट्रगल छ गाउँमा। तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर, सुरज दाई भ्लग 22 मा गएर। गाउँको यति स्ट्रगल जिन्दगी मन लाने तिमीले?
तिमीले लैजाऊ
ल हुन्छ, तल तिमीलाई है म ल हेर्न सक्नुहुन्छ साथीहरू, गाउँको असली जिन्दगी भनेको यही हो। तपाईँहरूले गाउँमा बस्नुहुन्छ भने त थाहा होला, तर सहरतिर हुनुहुन्छ भने गाउँको जिन्दगी कति कठिन छ भन्ने कुरा तपाईँहरूले यहाँ मेरो यो भिडियो हेरेर मात्र थाहा पाउन सक्नुहुन्छ गाइज। गाइजहरू हेर्न सक्नुहुन्छ कति राम्रो वातावरणमा हामीहरू गाउँको लाइफ छ हाम्रो। तर वातावरण मात्र राम्रो भएर भएन गाइजहरू, यहाँ रोजगारको कमी छ। त्यही भएर म
को
यहाँ मैले हेर्न सक्नुहुन्छ गाइज कति स्ट्रगल जिन्दगी छ हाम्रो गाउँको। भिडियो बनाएको थिएँ मैले, उठाएको ठिकै छ। हेर्नुहोस् साथीहरू कति भारी रहेछ गाइज। ए जिता बनाएको। ल साथीहरू, ल दियो हुन्छ, म लान्छु।
बाङ्गो भयो है। नमस्ते लिन्छु मैले
ल साथीहरू हेर्न सक्नुहुन्छ कसरी मैले
हजुर
साइड भयो त भिडियोमा आउँछु फेरि। ल साथीहरू हेर्न सक्नुहुन्छ कति छ हाम्रो गाउँको यो पहाडको लाइफ जिन्दगी। तपाईँहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ like and support, like and comment गर्न सक्नुहुन्छ तपाईँहरू गाइज। र मेरो यो भिडियो मनपर्छ भने तपाईँहरू मेरो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ मेरो भिडियोमा गएर गाइजहरू। गाउँको यो गाउँको जिन्दगी हजुरहरूलाई मनपर्छ भने लाइक एन्ड सपोर्ट पनि गर्न सक्नुहुन्छ मलाई। मेरो भिडियो चाहिँ युट्युबमा मात्र आउँछ गाइजहरू, अरू ठाउँ आउँदैन,
जुत्ताले खाएर गएछ हेर त।
युट्युबमा मात्र पाइन्छ। सुरज दाई भ्लग 22।
होइन, उनामलोमा राखेको होइन र।
यहाँ लाउने मात्र खाएको, म सब पाँच जस्तो लाउनु मात्र खाएको, यो लामो भएको काटेर राख। ल गाइजहरू हेर्न सक्नु कति जिन्दगी गाउँको कठिन जिन्दगी, स्ट्रगल लाइफ, नेपाल भिलेज पहाडी लाइफ हेर्न सक्नुहुन्छ तपाईँहरू।
उही पर्छ नि।
धेरै मेरा साथीहरू इन्डियाबाट हुनुहुन्छ, इन्डियाबाट हेर्ने साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ र लाइक एन्ड कमेन्ट पनि गर्न सक्नुहुन्छ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू। गाइज मेरो गाउँको जिन्दगी हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, लाइक एन्ड सपोर्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरू गाइज। ल गाइजहरू, हाम्रो यहाँ श्रीमतीले घाँस बनाउँदै हुनुहुन्छ। कठिन छ जिन्दगी पहाडको। नेपालको मुख्य कारण भनेको यही हो, गाउँको यो स्ट्रगल जिन्दगी, गाउँको यो स्ट्रगल जिन्दगी नेपालको मुख्य कारण भनेको यही हो। किन भनेपछि गाउँमा धेरै दुःख कष्ट छ र जति दुःख गाउँमा गरिन्छ त्यति दुःख हामीले सहरतिर गएर गऱ्यौँ भने यहाँभन्दा साह्रै राम्रो हुन्छ हुन सक्छ। त्यही भएर मान्छेहरू प्लानिङ हुनेको कारण त्यही भएर हो। पहाडदेखि धेरै प्लानिङ भएर आजभोलि पलायनको धेरै समस्या छ पहाडमा। पहाडतिर धेरै मान्छेहरू बस्न चाहन्नन् आजभोलि, किनभने मुख्य कारण यही हो, स्ट्रगल जिन्दगी। नेपालको पहाडको यो समस्या भने यही हो गाइजहरू। तपाईँहरू पनि मलाई हेर्न सक्नुहुन्छ, मलाई त वातावरण राम्रो लाग्छ गाउँको, त्यही भएर म बसेको छु। त्यही पनि अब हेर्न सक्नुहुन्छ गाइज, मेरो पनि कोही ठेगान छैन, म पनि जान सक्छु 2-4 सालमा बन्दैछ मेरो पनि प्लानिङ। कतातिर हुन्छ सायदहरू गाइज, तराईतिर हुन्छ कि कता हुन्छ, आउने भिडियोहरूमा हेर्दै गर्नु होला तपाईँहरू पनि। र गाइज मलाई सपोर्ट गर्न सक्नुहुन्छ। मैले एउटा बाइक किन्ने टार्गेट छ 2026मा, बाइक किन्ने टार्गेट छ मेरो, त्यही भएर लाइक एन्ड सपोर्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरू। बाइक एउटा राइडर बाइक किनेर मुक्तिनाथ जाने मेरो सपना छ। गाइजहरू लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ मेरो भिडियो धेरैभन्दा धेरैसम्म गएर यो भिडियोले लाइक एन्ड कमेन्ट गर्न सक्नुहुन्छ गाइजहरू। धेरैसम्म पुऱ्याइदिन सेयर गरिदिनु होला, धेरैभन्दा धेरै यो भिडियोको तपाईँलाई देखाउन चाहन्छु। हेर्नु नेपाल गाउँको स्ट्रगल जिन्दगी यही हो, हेर्न सक्नुहुन्छ गाइज। तपाईँहरू प्रत्यक्ष रूपमा देखाउँदै हुनुहुन्छ म तपाईँको गाउँको कतिको गाउँमा यस्तै जिन्दगी ऊ छ भन्ने कुरा तपाईँहरूलाई देखिसक्नु भएको छ गाइजहरू। ओइ साथी हो, मेरो युट्युबका साथीहरूलाई धेरै धेरै मेरो भ्युज भिडियो हेर्दैकोमा धन्यवाद दिन चाहन्छु गाइजहरू। र साथीहरू गाउँको जिन्दगी हजुरहरूलाई मनपर्छ लाइक एन्ड सपोर्ट पनि गर्न सक्नुहुन्छ मलाई। आज म हेर्न सक्नुहुन्छ घाँसको भारी लिएर आउँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू के छ हालखबर, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट सेयर गर्न सक्नुहुन्छ तपाईँहरू। Hello guys, welcome back to new भिडियोमा स्वागत छ। मेरो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ? India, Dubai, Qatar, Saudi, Malaysia, ओमानदेखि हेर्दै हुनुहुन्छ भने लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरू। मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ गाइस, कमेन्ट बक्समा गएर कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू। र गाइजहरू सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ तपाईँहरू मेरो भिडियो कस्तो बनेको छ र अपग्रेड अझै गर्न सक्छु मैले। अब आइफोनमा अपग्रेड गर्ने 2-3 महिना लाग्छ। मेरो आइफोनबाट बनाउँदाखेरि धेरै राम्रो भिडियो आउँछ तपाईँहरूसँग। अपग्रेड गर्ने हामीले आफ्नो च्यानलको लागि भने अपग्रेड गर्छ कि त एउटा गोप्रो किन्छु बाइकको लागि, मोटो भ्लग बनाउनको लागि, या आइफोन 13 किन्नेवाला छु मैले पनि गाइज। र के छ हालखबर, ठिकै छ होला गाइज तपाईँहरूलाई। एकदम राम्रो वातावरण यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ गाउँको यो कति राम्रो छ हेर्नुहोस्। यो गाउँको बारीमा हेर्नुहोस्, तरी फुलेर गाउँ उम्रेर हेर्नु के हाल भएको छ गाउँको होइन। गाउँमा बस्नको मजै यस्तै हुन्छ कि गाइजहरू, कति राम्रो वातावरण हुन्छ नि गाउँको। तर समस्या कहाँ छ भन्ने कुरा रोजगारमा छ समस्या। गाउँमा धेरै समस्या भनेको मेन समस्या भनेको त्यही हो गाउँको। किन भनेपछि हाम्रो गाउँ पहाडी भागमा पर्छ नि, पहाडी भागमा पर्ने हुन कारणले गाइस पहाडको बाटोहरू अझै पनि डेभलप हुन सकेको छैन। आजभन्दा 10 साल पहिला जे थियो अहिले पनि त्यस्तै छ पहाडको बाटोहरू। साथीहरू हेर्न सक्नुहुन्छ यो बाटो 10 साल भयो भनेको जस्ताको त्यस्तै छ। यहाँका स्थानीय समुदाय भन्दा नि गाउँपालिका स्तरका अध्यक्षको हो कि यो समस्या कसको त्यो मलाई थाहा छैन गाइजहरू। समस्या त यही हो मेन गाइजहरू। गाउँको बाटो तपाईँहरूलाई थाहै हुन्छ कस्तो हुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ गाइज। एकदम गाउँको वातावरण मनपर्छ भने तपाईँलाई लाइक एन्ड सपोर्ट मलाई गर्न सक्नुहुन्छ गाइज। हेर्न सक्नुहुन्छ गाइज कति राम्रो भ्यू छ यो गाउँको, हेर्न सक्नुहुन्छ पारी यति राम्रो भ्यू छ। तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सपोर्ट कमेन्ट गर्न सक्नुहुन्छ मलाई। साथीहरू यो गाउँको यति राम्रो वातावरण हेर्नको लागि सिर्फ मेरो च्यानल मात्र तपाईँहरूले लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ गाइज। र गाइजहरू यो गाउँको स्ट्रगल जिन्दगी कसैलाई मनपर्छ भने लाइक एन्ड सपोर्ट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला मेरो च्यानलमा गएर।
बाबा के बुढीलाई चाहिँ मान्छेले के भन्दैन् बेटी,
र साथीहरू गाउँको यति राम्रो वातावरण तपाईँहरूलाई मनपर्छ भने
चोर फुत्केको हो त नि भन्छन् त।
यस्तो गाउँको हरियाली हेर्नुहोस् कति राम्रो छ यो वातावरण। र साथीहरू म गाउँमा आइसकेको छु, घर पुग्नेवाला छु गाइज। यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा अझै राम्रो हेर्न सक्नुहुन्छ गाइज गाउँको घरहरू कति राम्रो छ। तपाईँले लाइक सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् गुन्द्राको परालहरू छ, यहाँ दाउरा छ र हेर्न सक्नुहुन्छ यहाँ यति राम्रो गाउँको वातावरण तपाईँहरूलाई कसलाई मनपर्छ। गाउँमा हुनेलाई थाहा छ, तर सहरतिर हेर्न हुनेलाई गाउँको वातावरण म देखाउन चाहन्छु गाइजहरू। सहरतिर बस्ने हाम्रो साथीहरूलाई मैले गाउँको वातावरण कस्तो छ भन्ने कुरा स्पष्ट देखाउन चाहन्छु गाइज। गाउँका घरहरू कस्ता हुन्छन् भन्ने तपाईँले सिर्फ मेरो च्यानलमा मात्र आएर हेर्न सक्नुहुन्छ गाइज। हेर्न सक्नुहुन्छ गाउँको घर कति राम्रो छ, गाउँको वातावरणलाई हेर्नुहोस्। अह कति राम्रो छ हेर्नुहोस् सक्नुहुन्छ तपाईँहरू गाउँको घरहरू हेर्नु। यहाँ भाँडा माझ्ने यस्तो बनाउनु भएको छ दाइले। ल ल ल हेर्नु यति राम्रो छ गाइजहरू। गाउँको हेर्नुहोस् बाटो कति राम्रो छ हेर्नुहोस्, ढुङ्गै ढुङ्गाको बनाएको यति राम्रो। वाह सिँढीवाला हेर्नुहोस् सक्नुहुन्छ तपाईँहरू। यहाँ बाइक छ कि नै हेर्नु त, बाइकहरू गएछन् कि दुइटा बाइक गएछन् यहाँ केटाहरू त। हे साथीहरू, यहाँ हेर्ने कुखुरा पाल गाउँमा हेर्नु कुखुरा पालेको हेर्न सक्, अर्को घर पनि हेर्न सक्नुहुन्छ गाइज, कति राम्रो छ गाउँको यो घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू कति राम्रो छ होइन। हाम्रो नैना छोरी, नैना हौ के गर्दैथ्यौ? ल हेर्न सक्नुहुन्छ यो गाउँको यति राम्रो वातावरण तपाईँहरूलाई। ल साथीहरू कहाँबाट हेर्दै हुन्छ लाइक एन्ड कमेन्ट सेयर गर्नु सक्नुहुन्छ तपाईँहरू। मेरो यो भिडियोलाई गएर धेरैभन्दा धेरै। गाइज के छ हालखबर? सन्चै आरामै? आ बुढी हेर्न सक्नुहुन्छ भैँसोलाई हामीले घाँस लिएर आएका छौँ। हाम्रो यहाँ म्याडम हेर्नुहोस्, हेर्नुहोस्। ए ल ल साथीहरू, फाइनली म घाँस लिएर आइसकेको छु। गाउँको स्ट्रगल जिन्दगी लाइक एन्ड सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू यति राम्रो भ्युज हेर्नको लागि मेरो च्यानलमा गएर ट्याप ट्याप घन्टी बजाइदिनु पर्छ, घन्टी बजाइदिनु पर्छ। र गाइजहरू यति राम्रो, ल है एकैछिन है।